साथीहरू हामी दाजु भात खान बस्यौँ, कर्लाको लाई गरेर अनि लजाएको फेरि खाना खान लागेको। म त खान मन छैन, त्यही पनि दाइले खाएको भिडियो गरेर बस्छु भन्ने सोचेर बसिरहेको छु।
नानी थोरै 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 खानु, तातो पनि खान्छ तातो।
खान मन लागेन भएको के साह्रो हौ।
चिसो भात बस्छ भए मान्छेले आउनुभयो तर गरेको मैले पनि झन्।
अनि चिसो भात बस, मेरो पनि चिसो भात बस्छ, त्यो चाहिँ कसले जिम्मा लिन्छ? म अघि नै हतार गरेर पकाइरहेको।
थोरै थोरै खान्छ।
म खाना पसन्द गर्छु है, आउँदै गरेर भनेको राख।
बेलुका अन्डा लिएर आउनु, अन्डा तर खानु लाग्यो, अन्डा खान्छु भन्नु त बुवा।
को ए
अन्डा खानु लाग्यो नानी, आज अन्डा खानु पऱ्यो।
ल हाल्नु। चम्चीले खाने।
हातले खाने, तर एउटा उयो यो सानो मात्रै खाने, त उताको नखाने।
थोरै।
खानु पनि छैन। अनि कर्ला र के गर्नु, मिलिने भए त खाइदिइहाल्थ्यो नि, भोक लागेको त ज्याम कि ज्याम अझै निकाल्नु।
यति खान्छ खान्छ, चाख्न मात्रै हो, नुन चाहिँ कस्तो भयो।
ल हेर्नु साथीहरू, गाउँ घरमा आएपछि यसरी खान्न भन्दा नि खा कि खा, सहरमा कसले एक गाँस नि खान्थे भने यसरी बस्नुपर्छ।
चम्ची चम्ची
म हातले खान्छु भाउजू, त्यो चम्चाले खाएको त केले खाएको केले खाएको। म साथीहरू गाउँमा चामलको भात
गुन्द्रुक।
गुन्द्रुक यो राष्ट्रिय तरकारी, तर खानु मन छैन त्यहाँदेखि कर्लाको लगाइ। अब घरमा पनि पकाएको होला, के के गर्ने हो। फर्स्ट बाइट यो के अरे मुख बाङ्गो पार्छ नि सबैजनाले, म पनि यहाँ अहिले दुई प्लेट खाएको मैले त।
खाम।
गुन्द्रुक त मिठो रहेछ त, गाउँको लोकल टमाटर हो कि के हो,
अमिलो है खान्छ।
त्यो मात्रै हाल्यो मिठो रहेछ त। बरु गुन्द्रुक छ भने चाहिँ अलिकति लान्छु। गाउँतिर खोजखाज पारेर ल्याइहाल्यो। खाना दिएपछि फेरि माग्न थाल्छन्, के गर्नु
होइन, कहिले काहीँ किन भएको के भन्छ मागेको होला, तपाईँ घर आउनु पऱ्यो, त्यो भएको लडेको खाएको
कति रहर गरी
के त
मुला बारीमा हुन छोडिहाल्नु।
साँच्ची के भएको? पोहोर पर त कम त हुँदैन त, यत्रो खाल्टो खनी खनी सिन्की हालिदिउँ त हामी त।
कति हुन्छ खान्छ अब त त्यही त
हाम्रो मम्मी पनि उताबाट लिएर आउँछन्।
एउटा मुला भनेको त है।
यसपालि त कुरा गरेको छैन, अस्ति नै अस्तिको चोटि जाँदाखेरि लाने कुरा गरेको थिएन, फेरि मैले पसलमा कुनै गरिनँ, कहिले लिएर आउँछ 100को 5 किलो कति भनेर चाहिँ कहिले काहीँ फेरि भेटिँदैन, नभएदेखि पसलको मुला कति 100-150 रुपियाँ किलो भन्छ तिनीहरूले।
ए
ठुलामा सुकुटी चाहिँ के को भनेको बाख्राको अरे, के बाख्रा काटेको थियो? कसको बाख्रा?
कतिको बाख्रा काटेर
बाख्रा भनेपछि फिट्टिकै मलाई त दिमिगी दिमिगी लाग्यो।
होइन, खसी हो कि के को बाख्रा हो भन्छ नि।
खसी मासु बनाएको थियो, बाख्रा हो त बाख्रा।
पठेग्री हो, पठेग्री, बाख्रा होइन।
अनि त पनि आमा भने पनि छोरी भन्ने कुरो एउटै त। आइबे भनेर केटी भन्ने फरक गर्नु नि त। ल साथीहरू दुई गाँस खाएर देखाइहालेँ। मै पनि आएको छैन, दही हो दही हो राखेँ मैले। डह्रो हुन्छ जस्तो यो त। आम्मामा, यसको भुँडी है भुँडी यता हेर्दै देख्न रहेछ, खाएर त भ्याउँछ जस्तो भयो। यो सानो यो नि बोको
पाखीहरू जाने
ए
ल्याउनु यसो गर्ने।
ल काम हुँदैन आइहाल्छ। ल साथीहरू खानासाना खाइयो, नखाइकन हिँड्न पाइएन। अब चाहिँ म बाटो लागेँ। यो सामान छ कि अघि मम्मीलाई लिएर जानु भन्नुपर्ने चाहिँ बरु मलाई गजब हुने थियो भिडियो गर्नुलाई। ल है साथीहरू म लागेँ। मेरो गाउँ चाहिँ अलिक पर छ है, लाग्छ बिस्तारै हिँड्यो भने त, नभए 10-15 मिनटमा पुगिन्छ।
गाडीबाट झर्दा 12 बजे झरेको, अनि हिँडेर अहिले चाहिँ कति बज्यो होला त साथीहरू? पख्नु यता के के पख्नु, अब हात उता छ, कम्तीमा पनि 2 बज्यो होला, 2 2:30 भयो होला। यत्रो बेरसम्म म यो गाउँघरमै बस्छु। अब आइज बस भन्ने गर्छन् गाउँघरतिर हिँडेपछि के गर्नु, सहर बजारमा पो जहाँसुकै जोसुकै। यस्तो छ साथीहरू हाम्रो गाउँघर हेर्नु है त। ए अब भोलि पर्सि बनाउँछु, अहिले त म यहाँ आउँदा आउँदैको लागि बनाएको कि मैले गाडीमा नि बनाइनँ, फेरि चार्ज सकिन्छ कि धेरै टिक्दैन, 20-22% त छ। अब म घर चाहिँ पुगेर अनि चार्जमा लाउँछु भनेर। ल यो बाँसघारी यो चाहिँ हाम्रो गाउँको पहिला हामी मटिनी खोलो भन्थ्यौँ, मटिनी, अहिले पनि मटिनी खोलै भन्छ भन्न चाहिँ, तर पनि यो रोड हो नि त, यो त यो रोड हो। अब म हिँडेको चाहिँ गाडीको लागि रोड बनायो हो। पहिला सानो गोरेटो बाटो यो तलबाट थियो, उयो रुखको फेदनिरबाट, अहिले पनि छ मान्छेहरू हिँड्ने बाटो त, कोही कोही हिँड्छन्। अनि डर लाग्थ्यो कि हामी सानो हुँदाखेरि अझ त्यहाँ मटिनी खोलामा केही केही लाग्छ है भनेर भन्थे, अनि डर पनि लाग्थ्यो सानो बेला, साँझ साँझ बेला झन् हात दुखाइको भुत्तुके बनाएर। यो चाहिँ रोड हो साथीहरू, यो गाडी हिँड्ने रोड हो। अब यो हामीले ल्याउने गाडी उता पल्लो गाउँतिर जाने भएर चाहिँ हो, नत्र भने यता पनि हाम्रो घरै मुनि पनि ल्याइदिन्थ्यो, घरै मुनिसँग आएको रोड त, तर गाडी चाहिँ नभएर तनाव। राइट, ज्याकेट च्यातिदिने हो कि भनेर फेरि बिसाइदिएको नि, चोराक चोराक गर्छ त, ज्याकेट च्यातिदियो भने त बाहिर बात हुन्छ त, त्यसरी बोक्छु बरु। यस्तो छ साथीहरू, माइक पनि लाएन मैले, माइक पनि लगाएको छैन, यत्तिकै हिँडिरहेको छु। अब भ्लग मेरो गाउँघरको भ्लग यही हो, यस्तो छ मेरो गाउँघर। म घर पुगेको छैन मेन कुरो चाहिँ भन्नुपर्दाखेरि। के गर्नु, 3 गिलास त दही खाइदिएँ, खाना पनि खाइदिएँ, खाना भन्दा भन्दै छोड्दै छोडेन, नखाएसम्म त खाएर हिँडेँ अलिकति। ल ब्याट्री खुत्किगयो नि, ब्याट्री सकेँ साथीहरू। म अब घर पुगेर अलिकति खिच्छु। के छ दिदी? के गर्नु, दुःख जस्तो गर्नु, के बाख्रा चढाउनु आयो कि?
के बोकेर के बोकेर
यो चुलो हो, अनि फ्यान छ त्यहाँ
अनि चलाउन जान्दछ नि त।
चलाउन, त्यो दिदीको हो क्या अरे, भान्जाले त्यहाँ छोडेको थियो अनि ल्याएको, ल्याइदिएको दिदीलाई।
ए ए अनि लिन को आउँछ?
अब भान्जाहरू आइहाल्छ नि, कहिले आइरहेको हुन्छ।
अघि नै आमालाई भोक लाग्यो भात खुवाउँछु म गएर भन्दै थिएँ, हेर यहीँ छौ त तिमी।
अब मलाई उतातिर उतै भात नखाइकन हिँड्न दिएन, अब त्यहाँको भात कहिलेलाई खाने, भोलिलाई।
ए
खै त बाख्रा यता।
जग्गा सग्गा किन्यो भयो भात?
अँ भाइहरूले किने, मैले त के किन्नु। ल दिदी ल, अहिले मेरो हात गलिसक्यो। ल साथीहरू बाख्रा चराइरहनु भएको छ दिदी। दिदी भनेर बुढी हुनुहुन्छ। चार्ज सिद्धेर पावर ब्याङ्क खोजेर चार्ज लाग्यो। त्यहाँ घर मुनितिरको उकालो अलिकति निस्किन गाह्रो लाएर यहाँबाट कालो निस्किएको के को हुन्थ्यो झन् पो गाह्रो। यहाँबाट ठ्याक्कै घर मुनि पुगिन्छ, घरकै गरम पुगिन्छ। अनि निस्किएको त्यसै। ल अझ म घरमै पुग्छु है साथीहरू। ए हेर्नु यसो सुक्खा गाउँघर सबै सुक्खा भएर छ। मेरो घर चाहिँ यो रुखपरतिर साथीहरू यस्तो छ मेरो गाउँघर, देख्न सक्नुहुन्छ। यसो घुमाएर हेर्नु त मेरो गाउँघरको दृश्य कस्तो छ, यस्तो छ होइन त। यहाँबाट ठक्क लाएर म आइपुगेँ मेरो घर। ऊ यहाँ ऊ त्यो घर मेरो हो, अलिकति देखिएको छ। हातै गलिसक्यो के देखाउनु के नदेखाउनु यो मलाई चुलोले। हो यो घर चाहिँ मेरो हो होइन। यहाँ तल गाई गोरु छन्। यो हाम्रो मिल हो, मिल अहिले चाहिँ कोही छैनन् चलाउने र बिग्रेर बसिरहेको छ। यो यसमा मिल छ, बाख्राहरू त्यहाँ छन्, गोरु त्यहाँ। यो चाहिँ हाम्रो गोरु बान्ने ठाउँ, यो हाम्रो टोइलेट। म घर आइपुगेँ। यो हाम्रो पुरानो घर है, यो पुरानो घर हाम्रो। मलाई छोडेर आएर भात खाएर आएँ। ए मेरो घर यो।
त्यति इँटा गाह्रो लागेको भात।
ए बुवा, मेरो बुवा मम्मी त सँगै मम्मीसँगै आएको म। ए मरे मरे।
त्यो त्यस्तै पेट्ने हेर तल खोतामा के गर्ने रोपेर के गर्ने जाँदाखेरि अनुसार तल यस्तो गरेर भात चल्छ नि। तल गोठामा लिएर गएछु खाँदा गएछु।
ल साथी यो चाहिँ मेरो ऊ है, यसरी बारेर हेर बुवाको जाँगर, यहाँ साग, यहाँ लसुन, उता प्याजहरू छ। यो चाहिँ अलैँची साथीहरू देख्न सक्नुहुन्छ। मेरोमा पनि छ अलैँची, अघि मैले अलैँची देखाएको थिएँ अगाडि। यो अलैँची हो, अलैँची छ तर फले छैन हाम्रोमा। के भएको छ यसको म उपचार गरेर जान्छु। के भएको कसो भएको हो, को चय काट्नु, किन काटेको चय? ए मेरो त पुरानो घर पहिला खरले छाएको थियो, त्यो खरको भत्काएर पछि अगाडि त्यस्तो बाटो जस्तो निकालेर जस्तो ठोकिदियो हो। यो चाहिँ नयाँ भूकम्पपछि घर हो। हेर्नु न यस्तो छ, यो हामीले पेन्ट गरेको पहिल्यै हो, अहिले त धेरै भयो, 2-3 वर्ष भइसक्यो यो केही नगरे पनि। ल साथीहरू म चाहिँ घरमा टक्रक्कै आइपुगेँ। सबैजनालाई मिस गरिरहेको छु। मेरो घरको दृश्य यस्तो छ है, गाउँघरमा यस्तो छ, पुरा तुवालो लागिरहेको छ यतातिर त। ऊ झोला पनि बिसाएको छैन, अब झोला राखिन्छ।
रोडमा रड लगाइराखेको छ।
ए मेरो बेडरुम यता छ, यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ है त। ए उफ बस्यो अब चाहिँ। ओके ल ल साथीहरू, घरमा आइपुग्यो। अब भोलि पछि अरू अरू भ्लग आउँछ। अहिलेलाई चाहिँ म आउँदाखेरि बाटोको भ्लग यति नै हो। अहिलेलाई चाहिँ सबैजनालाई बाई बाई, फेरि भेटौँ ल अर्को भिडियोमा। नमस्ते है त, नमस्ते। दुईवटा हातले गरेर नमस्ते, तर अलग अलग पारेर। ओके बाई बाई, फेरि भेटौँ ल अर्को भिडियोमा है। Bye, love you.